योपल्ट यो एमसीसी पास गर्ने बेलामा, एमसीसी चाहिँ नि सहिसाब गर्ने बेलामा अमेरिकी राजदूत लगाएर मलाई चाहिँ नि एमसीसी धेरै पहिलाका सुधार भएर चाहिँ मलाई थाहा पनि थिएन। एमसीसी चाहिँ नि अब बेला अमेरिकामा गएर सानो मन्त्री पठाइदिनु पऱ्यो भनेर भन्नुभयो। त्यो बेला उहाँलाई मैले सोधेँ पनि उहाँले भन्नुभयो ठिक ठिक हो एमसीसी, यसले फाइदा गर्छ नेपाललाई भन्नुभयो। पछि गएर हामीले सैसा पनि गरेर आएको हाम्रो चाहिँ कार्कीजीले, क्यानल कार्कीजीले, र त्यसले चाहिँ नि अहिले आएर धेरै ठुलो विरोध भयो, पार्लियामेन्टमा पास गराउनु पनि धेरै गाह्रो भएको थियो। अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चीकै राम्रो रहेछ भनेर। यसलाई नेपाललाई फाइदै गरेर हानि गरेको छैन। त्यस कारण चाहिँ नि यो के अरे ग्रान्टमा आएको हो, ऋणमा आएको होइन। त्यसैले अहिले चाहिँ नि त्यसले फाइदा गरिरहेको छ भने सबैले देखे हुन्छ, राम्रो गरेको छ। त्यस्तै चाहिँ अब ऋण र ग्रान्टको सम्बन्धमा ऋण चाहिने विषयमा चाहिँ कति लिने के लिने, अहिलेसम्म हामीले वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ सित ऋण लिएका छौँ। वास्तवमा भन्ने हो भनेदेखिलाई जापानले पनि जाइकाबाट भन्नु पऱ्यो हामी लिन्छौँ, तर उसले ग्रान्टमा परिणत गरिदिइहाल्छ भने त्यो पनि धेरै कम प्रतिशत ऋण हुन्छ। त्यस्तै चाहिँ नि कोहीका यो के अरे उसबाट के अरे यो कोरियाको पनि हामीले ऋण लिएका छौँ, तर त्यो पनि नोमिनल हुन्छ। त्यसैले चाहिँ नि कुनै देशको ऋण लिँदाखेरि पनि त्यो चाहिँ नि यो के अरे डेट ट्र्याप भन्छ नि, त्यो उसको चाहिँ उसमा डेटको चाहिँ यो ऋणको चाहिँ उसमा नपरोस् हामी चाहिँ भन्ने चाहिँ चाहना राख्नु स्वाभाविक कुरा हो। नेपालमा यो चाहिँ नि यसले चाहिँ जो चाहिँ नि हामीले यो ऋण लिनु हुँदैन, को को ऋण लिनु हुन्छ, को लिनु हुँदैन भन्ने कुरा व्यापक नेपालमा बहस पनि भएको छ। त्यसले नेपाललाई फाइदा पनि गरेको जस्तो लाग्छ मलाई।